नमस्कार, म यति बेला त्रिधार्मिक स्थल हलेसी मन्दिरको प्राङ्गणमा छु र यति बेला साँझको समयमा नृत्य पूजा, हरेक दिन साँझ नृत्य पूजा हुने गरेको छ र साँझ र बिहान नृत्य पूजा हुने गरेको छ। र आज मात्रै नगरपालिकाद्वारा चाहिँ यो बाजागाजा हस्तान्तरण गर्नुभएको छ र हरेक दिन अब बाजागाजासहित नृत्य पूजा हुनेछ। बिहान र बेलुका नृत्य पूजा हुने कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। र हाम्रो चाहिँ बाजा बजाउने साथीहरू हुनुहुन्छ, बाउ छोरा नै बजाउने हुनुहुन्छ। र आजबाट नियमित बाजागाजाबाट यो यसरी नै नृत्य पूजा हुने गरेको छ र तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो धार्मिक स्थल हलेसी मन्दिरमा हरेक दिन साँझ र बिहान नृत्य पूजा हुने गरेको छ र हरेक दिन हुने नृत्य पूजामा अब यसरी नै बाजागाजासहित पूजापाठ हुने कुरा यहाँहरूलाई जानकारी गराउँदछु। यो गणेश मन्दिर हो। यो गणेश मन्दिरमा पूजापाठ यति बेला भइरहेको छ र भित्र बाल पुजारीद्वारा पूजापाठ भइरहेको छ। अनि अब भित्र जान्छ यहाँ चाहिँ बाल पुजारी, सानो हाम्रो भाइ बाल पुजारी हुनुहुन्छ। जो 13 वर्षभन्दा मुनिको बच्चाले चाहिँ यो नृत्य पूजा गर्दै आएको परम्परा छ। यो त्रिधार्मिक स्थल मन्दिरको तपाईँलाई मैले साँझ बिहानको नृत्य पूजाको तपाईँलाई यो छोटो भिडियो प्रस्तुत गर्दैछु। कस्तो लाग्छ, मनपर्छ लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। यो चाहिँ मन्दिरको गेट, प्रवेश गर्ने मेन गेट र यहाँबाट हामी मन्दिरभित्र प्रवेश गर्छौँ। र त्रिधार्मिक स्थल हलेसी मन्दिरको तपाईँलाई यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। कस्तो लाग्छ, मनपर्छ लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। सबैजनाले आजबाट बाजागाजासहित बिहान बेलुकी हरेक दिन नृत्य पूजा हुने गरेको छ र तपाईँलाई मैले यस्तो दृश्य तपाईँलाई मैले देखाउँदैछु। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, हाम्रो मन